ऋषि धमलाजी।
ऋषि धमलाजी अब आराम हुन्छ।
ए के हो अब तपाईँ यो जनता जान्न चाहन्छ तपाईँलाई हैन? तपाईँहरूले भ्रममा मान्छेलाई किन पार्नुहुन्छ? तपाईँलाई त्यसमा खुसी लाग्छ?
होइन, मान्छेलाई भ्रममा पारेको होइन सर यो चाहिँ। अब त होइन, मान्छेको यो मिडिया भन्दा नि यस्तो हो कि मैले भ्रममा कसैलाई पारेको होइन, कसैको जिन्दगी बचाउनको लागि मैले आफू तल परेर आफू अब को तपाईँ जसको नाम लिनुभएको थियो उहाँको नि, जसको मैले बचाउनु भएको त होइन, अनि कसरी त होइन, अनि मैले मुद्दा हालेको त जान्थेँ त।
तपाईँकोबाट भन्नुहोस् मलाई, यो मिडिया छैन फेरि पनि। कसको बचाउनु भयो? कसको लागि बचाउनु भएको? तपाईँले बचाउनु भएको ए हो र?
अनि म किन म हरेक कुरामा म माथि छु कि, म यो सबै कुरा मैले मिडियामा भनिरहनु जस्तो पनि जरुरी पनि छैन। अब हाम्रो एकदम चर्चित कलाकार हुनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले सोधिहाल्नुभयो जनता जान्न चाहन्छ भने उहाँले कुरा निकाल्नु भएको, मैले ऋषि सरको कुरा निकालेको होइन। यो भोलि फेरि गएर शर्मिलाले फेरि ऋषि धमलाको बारेमा बोल्यो भनेर मैले सत्यता के कुरा हो त्यो पछि गएर भन्छु भनेर भनेको थिएँ मैले होइन। त्यही हो मेरो कुरा चाहिँ, भन्नु न हजुर।
त्यति मात्रै हो? ए अरू कसरी जीवन यापन गरिरहनु भएको छ? कसरी यस्तै इन्टरभ्यू दिएको दिएकै गरेको देख्छु होइन?
यस्तो इन्टरभ्यू दिएको दिएको गर भन्दा मैले आफ्नो व्यक्तिगत मेरो कुरा के हो त्यो मात्रै राखेको मैले। त्यसरी इन्टरभ्यू दिएको दिएको गरेर मैले कसैको मानहानि गरेको छैन। कसैलाई कोही पनि कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ हामीले गल्तीको रियलाइज गर्न सिक्नुपर्छ भन्ने हो। आज पललाई एक वर्षसम्म जेल हालेर के पायो त? पायो के ल भन्नुहोस् त? आखिर गरेकै थिएन। हामी हिजोको दिनमा पलको लागि हरेक लागि परेको थियो, अब भोलिको लागि तपाईँको लागि पनि हामी लागि पर्छौँ
ए म के भएको छ र मेरो लागि?
होइन।
तपाईँ मेरो गीत सुन्नुहोस् र सामान
तपाईँको गीत सुने त तपाईँको पनि मैले तपाईँको धेरै कुराहरू हेरेको छु, तपाईँको कन्ट्रोभर्सी पनि परेछ, तपाईँलाई
के भएको छ
के चाहिँ बढी हेर्नु भएको छ?
भरे चाहिँ मैले गीतहरू हेरेको छु होइन। उहाँलाई उहाँ पनि कहिले कहिले कन्ट्रोभर्सीमा परिरहेको म देखिरहेको छु।
आज देख्नुभयो मलाई?
मैले होइन तपाईँलाई त्यही त उहाँ पर्नु भएको थियो कि मैले देखेको थियो।
गीत राम्रो कि मान्छे राम्रो?
तर एउटा कुरा कस्तो भने कोही पनि यहाँ चोखो छैन कि, न उहाँ न म यहाँ न कोही पनि होइन।
म चोखो छु।
अहिले कलाकार म चोखो छु भनेर यहाँ बोल्नुहुन्छ, भोलि गएर यिनीहरूकै काण्ड आउँछ।
तपाईँलाई गीत राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो?
मलाई गीत राम्रो लाग्यो,
ए अच्छा,
ए मान्छे चाहिँ मन परेन हजुरलाई?
मान्छे चाहिँ अलिकति कस्तो लाग्यो भने म सिधा भन्न चाहन्छु होइन। मैले उहाँलाई रेस्पेक्ट गरेर बोल्न आएको, उहाँले एक्कासी मेरो व्यक्तिगत कुरालाई कोट्याउनु भयो, मलाई यो कुरामा चाहिँ एकदमै नराम्रो लाग्यो होइन। उहाँ कलाकार होला आफ्नो ठाउँमा होला, कलाकार होला उहाँ आफ्नो ठाउँमा होला होइन।
होइन होइन, कोट्याएको होइन, तपाईँलाई
तर यसरी यो जनता जान्न त यो उहाँको डाइलेग होइन। यो ऋषि धमला सोच्यो होइन, त्यो तपाईँहरूको लागि होला, तपाईँहरूको लागि होला होइन।
होइन होइन, उहाँले त्यस्तो नराम्रो उसले नवेले नसोच्नु होइन, नराम्रो वेले नसोच्नु। उहाँले जस्ट यस्तो के हो त कुराहरू आइरहेछ
मैले के अरूलाई चाहिँ लगेर फसाउनु पर्ने जरुरी थियो त होइन?
हजुर।
ल भन्नुहोस् त, मैले त्यसरी फसाएर मैले नराम्रो हुन्छ मेरो लागि भन्नु त
कस्तो हुनुहुन्छ तपाईँ भनेको, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँसँग फर्स्ट चिनजान भएको अनि तपाईँले भन्नुभयो शर्मिला भन्नुभयो, अनि के गर्नुहुन्छ कसरी हुन्छ भनेर तपाईँलाई जिस्काएको मात्र हो।
होइन। म एकदमै एकदमै राम्रो छु, म एकदमै राम्रो छु, म एकदमै राम्रो होइन। म होइन जिस्काएको होइन, यत्रो मिडियाको अगाडि जिस्काएको भनेको उता त मैले दिइरहेको छु त मैले।
के हुन्छ तपाईँ उत्तर त दिनुहोस्, लिन त हुनुहोस्। ए त्यही हो।
यति बेला होइन शर्मिलाजी, हजुरले यति बेला चाहिँ मिडियामा बोल्नुपर्छ, यो कुरा निकाल्नुपर्छ भनेर चाहिँ तपाईँ आफैले उ गर्नुभयो या कसैले भनेको आधारमा बोल्नुभयो?
अब भोलि यही कुन विषयमा भन्दाले
जुन त्यो अस्ति जुन विषयमा बोल्नु भएको थियो।
यस्तो यो मेरो भनाइसी कुरा मैले भनेको थिएँ है हजुरलाई, योभन्दा अगाडि पनि भनेको थियो। मैले माफी माग्नुको रिजनहरू धेरै छ। मैले किन माफी मागेँ, अहिले म सबै दर्शकहरूको गालीमा किन एउटा भोके उठ्छु नि, त्यो त मलाई थाहा छ नि होइन। कोही कुनै पनि महिलाले आफू गाली गर्नु, आफ्नो बेइज्जती हुनु कसैले चाहन्थ्यो? मैले सत्यता कुराहरू बोलेको थियो नि त, तर मेरो प्रमाणहरू त्यहाँ लुकायो कि मलाई चाहिँ त्यहाँनिर चाहिँ मलाई मार्छु भन्ने धम्की आयो। त्यो कारणले गर्दाखेरि म एउटा तामाङको छोरी भएर म ब्याग हटेको त होइन। फेरि म अझ पनि भन्छु, मैले हिजोको दिनमा मैले गलत गरेको छ भने आउनु पर्यो बाहिर होइन, नत्र भए भोलिको दिनमा गएर को को कस्तो हो थाहा भएन भने।
अब म पत्रकार होला, कसले मार्छु भनेर फेरि क्वेसन होला, मैले दिएको गरेँ कसले मार्छु?
त्यही भएर त्यही हो मेरो व्यक्तिगत कुरा। कुनै पनि मान्छेले चाहिँ आएर त मलाई म माफी माग्छु होइन, म चाहिँ भोलि जिन्दगीमा म अगाडि बढ्न चाहन्छु, मेरो जिन्दगी बर्बाद नगरिदियो भने पनि त्यो कारणले गर्दाखेरि मैले ब्याग हटेको।
खै त यहाँ उता म्याम।
म कसैलाई मैले फसाउने, कसैले 1 करोड लियो, 2 करोड लियो, 3 करोड, त्यो हावा गर्यो, मेरै पैसा दिनुभएको छ नि उहाँले। मेरो अहिले म भनेको अहिलेसम्म मिडियालाई सबैलाई थाहा छ, यहाँ कतिपय मिडियाहरूलाई थाहा छ वास्तविक कुरा शर्मिला वाइबाले किन लुकाएको भनेर धेरै मिडियाकर्मीहरूलाई थाहा छ यहाँनिर। अनि मैले मेरै पैसा नदिएको मान्छे होइन, मेरै मान्छे मेरो पैसा मलाई दिइरहेको छैन होइन।
के कुरा भनिदिनु नि त आज, के कुरा हो लुकाएको भनिदिनु भनिदिनु न, भनिदिनु के कुरा हो खास लुकाएको?
त्यही त, अब यति कुराहरू त खोलिसक्नु भएको छ भने तपाईँले हरेक त्यो अलिअलि जुन बाँकी रहेको छ सत्यता त्यो खोल्न चाहिँ किन डराइराख्नु भएको छ?
यस्तो सत्यता कुरा चाहिँ अब मैले धेरै कुराहरू तपाईँहरूलाई योभन्दा मिडियामा पनि भनिसकेँ होइन। अहिले भन्दै जाँदाखेरि भोलि फेरि मलाई विवादमा तानिन्छ यो कुराले। यो सत्यता कुराहरू धेरै सत्यता छ होइन। म कुनै पनि लुकेर झगडा गरेर मुनि बसेर म कहिले पनि पर्ने मान्छे पनि होइन।
यो त तपाईँले बोल्नुभन्दा पहिला पनि सोच्नुपर्ने कुरा हो होइन। जब ऋषि धमलालाई आरोप लगाइसकेपछि पछि होइन भन्नुभयो, होइन भन्नुभएको थियो नि त।
तपाईँले आरोप लाग्यो तपाईँसँग प्रमाण छ होइन? आरोप लागेको प्रमाण छ होइन? आरोप लागेको प्रमाण छ, भिडियो होइन, भिडियो त्यसो भिडियो प्रमाण छ भने बोल्नुहोस् न तपाईँहरू।
हरे राम, भिडियोमा भन्नुभएन होइन, भिडियोमा भन्नुभएको होइन,
यदि ऋषि धमलालाई मैले के अरे आरोप लागेको प्रमाण छ भने ल्याउनुहोस्।
होइन।